मर्छ है।
आयो सबैजना। 2083 है त, अब लाग्नेवाला छ भोलिदेखि। आज न केही फर्क्यौँ अनि बुढाबुढी नै।
मार्ला।
चढ केटा। लगभग यो 30-35 किलो हुने रहेछ।
गाइज।
ल त गाइज, आज भने पहिलो लटमा चाहिँ हामी पैसा हेर्दैछौँ बिहानै। यो पैसा चाहिँ मैले आज किन ठिक पारेको भनेदेखि अब हाम्रो केटो चाहिँ अब यसपालि एसी दिएको, अब घुम्नु जाने भन्दैछ यिनीहरूको टिम कतातिर, अनि खर्च चाहियो अरे।
मलाई मलाई
हेर्नु त यो चाहियो नेपाल राष्ट्र ब्याङ्क, हात्ती चाहियो केटाहरूलाई। अब ल आइज है हात्ती लिनु।
हमको भी दे दो भाइ।
ल मजाले घुमेर आइज।
हुन्छ। हुन्छ।
दादाले दिने नै यति हो।
हुन्छ।
अब अलि पछि कमाउने भएपछि दिन्छ, कमाउने भएपछि के को दिन्छ, तिमीहरूले दिन्छ।
हुन्छ।
दादा बुढो भइसक्यो अब। ल जाओ
हुन्छ।
मस्त अलि मजाले घुमेर आऊ। यता फटाइ छटाइ फटाइ होइन फेरि केटाहरूको अलिक।
हुन्छ।
ल त्यो माथि ज्याकेट माथि त आशिष दाइकोमा गएपछि भरे फोन गर्नु अनमोल दादाकोबाट। ल त गाइस, यो मेरो कान्छा अङ्कलको छोरो यो चाहिँ, यो फेरि यो बोलेकै बुझ्दिनँ म यो।
म हो नि सोझो केटो।
हँ?
हो नि त सोझो केटो म।
ए त सोझो केटा हो? ल ठिक छ। तेरो इसियाको पछि आज खाजा खाउँ ल।
पैसा मलाई पैसा दिन्न मलाई पैसा।
तेरो इसियामा 6000 छ त नि।
छैन हौ।
ओइ मलाई आज स्केटिङ खेला ल माथि लगेर।
भाइ छ नि अन्त मलाई दिन्न गाडी भाडा हल्का चाहिएको गाडी भाडा हल्का।
हँ?
हल्का म गाडी दिनु पैसा हल्का। गाडीमा आउनु मिला हाल्छ न।
कसरी दिनु मैले, कसरी दिनु मैले?
गुलाब जुत्ता ए साडी।
ल हाम्रो म्याडम चाहिँ त्यहाँ लुगा धुँदैछ हो मस्तसँगले। ओ म्याडम, ओ म्याडम,
ओ म्याडम,
ओ म्याडम,
ओ म्याडम,
बोल्दिनन्, रिसाएछिन् कि क्या।
ओइ तिम्रो गाउँ, ओइ ओइ पहाड, ओइ पहाड घर परिवार, ओइ तराई तराई घर पहाड ए परिवार।
यत्रो ओठ बनाइरहेको छ भैँसीको कन्डो जस्तो। हेर्ने गाइस, त्यो ओठ हेरौँ न, ओठ ती भैँसीको कन्डो जस्तो बनाएको थियो थिएन। अब अहिले अलिक ठिकै बनायो कि, अघि चाहिँ भैँसीको कन्डो जस्तो बनाएको थियो ट्याक्कै।
बल्ल बल्ल
नमस्कार।
बल्ल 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 नमस्कार। के हो?
ओइ कहाँ हिँडेको डिल समात्दै फेरि अब? कहाँ हिँडेको डिल समात्दै?
हजुर।
कहाँ डुल्नु पर्छ त?
साइला, ओइ साइला, उयो आऊ, पैसा पक्रिनु त। 30 रुपियाँ फिर्ता दिन्छ बाजेलाई।
प्लेन आयो, प्लेन आयो। ओ बस बस, प्लेन हेर्नु, प्लेन आयो।
पानी पनि यसो कसो छ भनेर हेर्दै आएको बुहारी।
सर ल केटाहरू घुम्नु लाग्यो अब।
गाडी म लिएर आउँछु।
के को बोक्छ त लुगा? चढ केटा। ल लाग्यो केटाहरू घुम्न अब। ठिकै छ है, घर छेउमा रोड भएपछिको फाइदा चाहिँ यो हो एउटा। अब टक्क बसिरहेको चढ्नु पाइहाल्यो केटाहरू। तिमी जाने घुम्नु? हँ? खोइ कस्तो काट्थ्यो कपाल?
स्कुल जाउँ अब।
सुहाएन हौ तिमीलाई त। खोइ यो के टाल्यौ यहाँ अब? खोटो? ऊ त्यो दाउरामा खेल्दै थियो, खोटो टालेछ जेवाको।
केमा कपालमा? मेरो त बुद्धि त भयो नि।
होइन हौ, जुम्रा हेर, त्यहाँ जुम्रा हेरिदिनु एकछिन।
जुम्रा हेर्नु पर्दैन,
निकै छ, हिजो ढाडी साडी पनि थुप्रो थियो।
ठुलो भएपछि आफै जान्छ।
सबै टालेर हो त।
हजुर ठिक छ नि त?
कता पुगेर बुढा मान्छे आज? कता पुगेर आउनु आज? हो ए, ठिक छ। अब हाम्रो काइला भाइ चाहिँ मल बोक्दै हुनुहुँदैछ। अनि कति थोरै बोक्दा नि?
कहाँ यही त पुऱ्याउनु चर्को छ।
टाढो बाटो यस्तै हो। ल हाम्रो साइला अङ्कलले चाहिँ निम्ठे ल्याउनु भएको छ है। ल ल ठिक छ ठिक छ। अब मकै छर्न भक्का भक्की सुरु हुँदैछ, त्यसै कारणले गर्दाखेरि मल बोक्ने कार्यक्रमहरू सुरु हुँदै रहेछ घर गाउँतिर सबैतिर, हाम्रोतिर छरिसक्यो। राई दर र किङ चाहिँ आजको भान्से हो। ल ठिक छ।
त कहाँ हेरेको?
मासु खान आएको नि, कहाँ हिँडेको र?
सुकुर नकाट्ने रे।
अह अब कहाँ कटाएको त नि?
किन नउठ्ने पछि?
होइन पारीगाउँ काट्ने अरे नि त, पारीगाउँ काट्ने अरे नि त।
ए उहाँ अझ दुई दुईवटा सुँगुर किन काट्नु?
अँ
त्यो कामै छैन।
ठिक हो। आऊ आऊ आऊ। खोइ 7जना भनेको होइन, 3 6जना मात्रै भयो त।
ए एकजना साथीहरू भाउ जानुभएको।
खै त गनिएको
ए म एकजना, 7जना, सातैजना रहेछ, सातैजना।
एक दुई टोकी
एकजना सोलु,
ए हेरौँ।
हेर नि त काम नपाएको डलेको बेला।
भाइपोले गऱ्यो, भाइपोले एक दुई लाँदा क्या त त्यसले जात जान्छ त।
अँ ठिक छ है। ला जाँठा।
एकजना सोलु
त्यसरी गन्ती पुग्छ।
नभए त दुईजना सोलु, 8जना हुन्थ्यो। मेरो दुईजना आज सोलु भयो।
सोलु भयो। को को चाहिँ सोलु भयो त दुईजना?
ओ
भलसी र सङ्गीति
ए सोलु भयो।
सोलु।
ल ठिक छ। ल भारी हालो, भारी हालो।
त्यही दहीको छ त सर्बत सकिहाल्छ।
सर्बत खोइ नि त मान्छेले सोध्नुपर्छ।
खोइ त्यही छानिस्
एक लाइनमा चाहिँ, एक लाइनमा भिडियो गर्नु पऱ्यो सबजनाको मल बोकेर गएको।
तँलाई गर्छस्। पोहोर मेरो डढेको अस्ति हालिदियो दुनियाँलाई गाडी परा डढेको।
तर मल त काँचो रहेछ, काँचो रहेछ यार।
काँचो होइन।
A1 रहेछ मल, यो त हो त A1। भारी हालौँ, भारी हालौँ।
मेरो परा डढेको हेर टेन्सन हाम्रो केटाकेटीलाई पनि हुन्छ अनि के होइन कहाँको डढेको छैन परारको होला भनेर चाहिँ भने हाम्रो उहाँ देखाइदियो अब।
ए ठिक छ।
भाइ म त के भयो भन्छ नि भरे सब लागे यो त पर डढेको है नानी हाम्रो
ल त गाइज, अहिले भने चाहिँ यहाँ सबैजनाले चाहिँ मलको भारी हाम्रो मनकुमारकोमा चाहिँ यहीँ लाइन लागेर मल बोक्दै हुनुहुन्छ। अब यहाँ परतिर भारी पनि लाउँदैछ। राइकिङ चाहिँ आज यहाँ भान्से रहेछ, फेरि मासु पकाउँदैछ राइकिङ चाहिँ। काम दह्रो गर्ने, मासु भातै खाने।
उति पक्कै कामै
अँ झ्याप्प। ल ठिक छ, यता भारी हाल्ने कार्यक्रम हुँदैछ।
जय माटो नि होइन त।
जय माटो जय हर्क साम्पाङ आयो भने उपरी
जय माटो, जय श्रमदान। त्यस्तै छ। म चाहिँ गाइज फेरि पर हिँडेको, सेरा खोला हिँडेको श्रमदान गर्नु।
लु ल
है दार्चुला पनि जानुपर्छ है।
दार्चुला तपाईँ जाने हो?
दिपक जानेहरू दिपक जानेहरू
म फुर्सद भए त जाने मन चाहिँ थियो, अब अलिक आमा एक्लै छ नि त।
त्यो पनि ठिक हो।
खोइ 2 दिन 3 दिन पुगिँदो होला है। म
खोइ कति दिन लाग्छ त्यो पनि अब बुझ्नै पर्छ यार।
लाग्छ निकै माथि भनेर दार्चुला।
दार्चुला जाने हो।
कति पर्छ? ल जय माटो
ल ठिक छ,
हर्क साम्पाङ आयो। दिलीपलाई दिलीप भइसक्यो पर
ऊ दिलीप लगिसक्यो त।
पर लगिसक्यो।
ए
आयो आयो।
यो नि त
अब एक लाइनमा हो नि त, यो हुन्छ नि त, अब त हुन्छ त मजा। ओहो
ल भाइ छोरालाई राम्रो गर।
अनि ल अब भने चाहिँ मलको भारी सर लाइन लागिसक्यो।
लगाएको
के छ त अनि, ठिक छ होइन त?
ठिकै छ ठिकै छ। ए खोइ बोरा
ल ठिक छ, बोरा हालौँ, बोरा हालौँ। ल आउनु आउनु सबैजना, भैँसाको बेला ल उठाउनु।
मेरो भाइमा त एक बोतल रक्सी पनि हुनुपर्छ नि दुई बोतल।
ए अनि ठिक छ, त्यो भरे त्यसको पनि व्यवस्था भइहाल्छ नि।
त्यहाँ फोटो आउँदैन फेरि,
अहिले त्यो भारी सँगसँगै भयो भने त हुँदै हुँदैन नि।
त्यो फोटो आउँदैन फेरि त्यहाँ।
त्यस्तो कम पो त म ल्याइहाल्छु नि।
बुढो टुवा खानेहरूले अरू टुवा
यहाँ अब यहाँ अनि चाहियो नि त, ल फोटो आउँदैन यो मेरो फाल्टै हुन्छ। अनि
फाल्टो तपाईँको छुट्टै छ, भरे छ छुट्टै छ क्या।
के गर्छ है तँलाई?
लाइन आइपुगेको छैन के?
आइसक्यो आइसक्यो।
म चाहिँ फेरि अगाडि रित्तै हिँड्दैछु होइन, सबैजना भारी बोकेर हिँड्दै गर्दाखेरिमा मलाई कम्ता दुःख लागेछ, मलाई साह्रो दुःख लागेछ नि हौ लाग्नुको लागि त।
म हुताइदिउँला है, म हुताइदिउँला।
अब के गर्नु,
जय माटो,
जय माटो, जय माटो।
बोकेको
ल आउनु होला।
जय डोको, जय मल
जय डोको, जय मल। ल आयो आयो सबैजना।
2083।
2083 है त, अब लाग्नेवाला छ भोलिदेखि, आज अन्तिम दिन।
जय अर्का साम्पाङ।
जय 83,
ल ठिक छ,
ह्याप्पी न्यु इयर।
अब भोलि चाहिँ आजदेखि हाम्रो 82 सकिँदैछ, 82लाई बाई बाई गर्दैछौँ।
भोलिदेखि
ल ठिक छ है त।
कमान्डर पछिको
टोले मुभ।
कमान्डर पछाडि छ है हाम्रो।
ल ठिक छ, ल ठिक छ। आयो कमान्डर आयो। स्कुलमा के हो आज रिजल्ट हो? ल जय माटो, जय माटो।
हातमा लगाएर
लागो लागो सबैजना। ल है त, ल राम्रोसँग जानु होला है त।
Bye bye.
भोलि भेटौँला।
2082लाई बाई बाई।
ल भोलि भेटौँला त अब हामी है त।
83मा भेटौँला।
ल ठिक छ। हाम्रो फेरि यता कमान्डर त फेरि लास्टै पछाडि हुनुभयो त, के हो? कमान्डरले त अगाडि टोलीलाई मुभ पो गराउने हो त।
पछिको हेर्ने कमान्डर नि त, अघिको ऊ छ नि त,
ए ए अहिलेको अगाडि हो।
अगाडिको ल ऊ
ल ठिक छ, ल ठिक छ।
पछिपट्टि हेर्नु पऱ्यो नि त,
पर पर ब्यालकुल ब्यालकुल।
अगाडिको फाल्टै छ।
ल ठिक छ। आज भरे चाहिँ हाम्रो फलाटे स्कुलमा फेरि रिजल्ट पनि रहेछ। केटाकेटी अब को को पास हुने को को फेल हुने भन्ने कुरा सुनाउने दिन रहेछ आज। अरू भने चाहिँ हामी यस्तै हो, गाउँघरतिर यसो रमाइलो ठट्टाहरू चाहिँ गरिराख्नुपर्छ। अब भने चाहिँ हामी कहाँ जान्छौँ त? सिधै यहाँ अङ्कलसँग चाहिँ हामी सेरा खोला भोलि सिधै जान्छौँ है त। ल गाइस, अहिले भने चाहिँ यो तार जाली बोकेर हामी कहाँ जाँदैछौँ त? सेरा खोला जाँदैछौँ। लगभग यो 30-35 किलो हुने रहेछ। दुई भाइले बाँस लाएर यसलाई चाहिँ लाँदैछौँ। यो चाहिँ ट्याङ्की बार्नको लागि। यसमा चाहिँ यो काँडे तारको बार लाएर मलाई एक्लै पार्यो भने जस्तो हो क्या। यो चाहिँ काँडे तारको बार लाउनु पर्ने छ लगेर उहाँ हाम्रो ट्याङ्कीमा चाहिँ। उहाँ आज भनेपछि लगभग लगभग आजदेखि काम फत्तै हुन्छ, त्यही हो। अनि अब भोलिदेखि नयाँ कामको सुरुवात हुन्छ। ल ठिक छ त। अहिले भने चाहिँ हामी आइपुगिसक्यो तार जाली लिएर सेरा खोला कटेज। अब यहाँनिर चाहिँ हाम्रो काम भकाभकी सुरु भइरहेको छ, उहाँ हान्दै हुनुहुन्छ। अब हामीले वाल लाउनु पर्ने हुन्छ। हिजो हामीले चाहिँ अब यति यो वरिपरि जाली हान्नुलाई योहरू किलाहरू राखेर गएको थियौँ। अब भने चाहिँ यो किलाहरू आज एक दुईवटा, अब अझै तिनवटा राख्नु छ हामीले। तिनवटा राखेर चाहिँ यो तार जाली, यो काँडे तार लाउनु पर्ने छ आज चाहिँ। हाम्रो काम के गर्नुलाई बाजे? खानुलाई कि के गर्नुलाई यो पानी?
होइन, यहाँ खुवाउनुलाई हो।
ए खुवाउनुलाई। ल हाम्रो आन्टी बोजूहरू चाहिँ यहाँ सुँगुर चारो खोज्न आउनु भएको छ। अस्ति नै हामी पनि आएको नि, तर नभेटेर यतिकै फर्केको रित्तै। सुँगुर चारो
भाइ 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 भाइ।
हो र, बुढाबुढी आएको भेटिएन केही, फर्क्यौँ अनि बुढाबुढी नै। ल ल सुँगुर चारो काट्नु है काट्नु। फेरि मेरो यता त हाम्रो बजु पनि हो, नाना पनि हो मेरो, फेरि दुईटा छ यहाँ साइनो त। बुढीको नानालाई नाना भन्नु पर्यो, यताबाट फेरि बाजेको बुढीलाई बजु भन्नु पर्यो। गाह्रो छ त मलाई त यहाँ त। ल सुँगुर चारो खोज्न आउनुभएछ। वर्षा पास भयो कि फेल भयो? सेकेन्ड भयो। ल ठिक छ। पुरस्कार के दिए त?
ओ पैसा।
वैशाखमा दिने? ल ठिक छ, ल ठिक छ। कति कति दिने अरे? खोइ भन। ल ल ल ल काटेर जाने त राम्रोसँग। हामी पनि पर मस्त काम पो गर्दैछौँ। म चाहिँ यहाँ पर बाजेकोमा बाल्टी दिनु गएको क्या, यहाँ बाल्टी चाहिएर अङ्कलकोमा। ल है त अब भने चाहिँ हाम्रो काम भक्का भक्की भइरहेछ है। माल यताबाट माल आयो, उता माल बन्दैछ, यता अब कलर पेन्टिङ पनि हुँदैछ। यसलाई कलर गर्ने कार्यक्रम पनि सुरु भयो। लगभग लगभग आज हाम्रो अन्तिम अन्तिम दिन हुँदैछ आज। अब दुईटा किला यति गाडेर चाहिँ हामीले फेरि यो तार जाली घेरा हाल्नुपर्ने छ। लगभग काम चाहिँ अब फत्तै हुन आँट्यो होइन त?
आयो आयो।
आयो म त। ल है ल।
त्यसको लेभल हेरौँ, लेभल हेरौँ।
ल गाइस, अहिले भने चाहिँ हामी कामबाट छुटेर आइसक्यो। अहिले भने चाहिँ म घरतिर जाँदैछु। अब काम गरेको बेलामा खासै भिडियोहरू बनाउनु पनि पाइँदैन होइन, त्यही हो। अब काम पनि गर्नै पर्यो, अब भिडियो मात्रै बनाएर पनि खानु मिल्दैन हामीलाई। सो अब काम पनि गर्नुपर्ने हुन्छ। अहिले भने चाहिँ म घर आइसकेँ होइन। अघि आएर त्यहाँ स्कुलमा पसेँ, स्कुलमा पसेर भिडियो हालेँ। अनि किनभने मैले हिजो भिडियो बनाएको थिएँ कि त्यो भिडियो चाहिँ मैले यस्तै हुन्छ र काममा अलिअलि बिजी भयो कि आज बनाएर आजै भिडियो एडिट गर्न नसकिने भएर हिजो राति अलिकति छ्यासो बनाएको थिएँ। के खाइस् त आज दिक्तेलमा?
हिजोमा खाएँ नि, आज पैसा सकिसक्यो नि 700।
700। अनि त्यो 6000 छ त नि, अझै 5000 त बाँकी छ नि तेरो
छ हौ। कहाँ पैसा चिउलिसक्यो सबै पैसा।
हो। ल ठिक छ, त्यही हो गाइस, अरू भन्ने कुराहरू यस्तै त्यस्तै हो। के हो यता चाहिँ पढाइ?
यो त यहाँ पढाइ
ल ठिक छ, पढौँ पढौँ, पढ्नु चाहिँ पऱ्यो।
अर्को सुरिसक्यो।
यो चाहिँ सुतेको? ल ठिक छ, पढौँ है पढौँ पढौँ पढौँ। के पाएको त खाइहालौँ, पाकेको कुराहरू
ए साँच्ची त्यहाँ साँच्ची पकाउँदैछ होला।
पाएको।
ए आएको त केटा पनि।
लु खाउँ खाउँ, भोकले त मरि त आज त।
ल ढिलो खान्छ पऱ्यो।
होइन तुइको।
अक्षर पनि त्यहाँ होइन मसँग
आज मसन्तको दिन रात हुँदैन केटाकेटी भन्दा भन्दा आज त खुसीले पो खाने त
मुड अफ गर्ने होइन, मेरो यहाँ भिडियो बनाउने हो माथि बेलामा चाहिँ फेरि।
म यसो काले भएर आएको फेरि।
अब म यसरी सुतिरहेको हुन्छु होइन, यहाँबाट आयो,
भन्न नपरी।
भिडियो चलिसक्यो अहिले।
यहाँबाट देखायो
यसो गर न। अनि के गर्नु
सर, यसरी मलाई यहाँबाट देखायो सर होइन, अनि यता ढिँडो बाटेको पनि देखायो, अनि मलाई उठायो, अनि म चाहिँ यहाँ ढिँडो भात पस्किँदै थिएँ, म सुति गएछु भन्छ अनि उठेर।
अनि बाउलाई पनि देखाउने कि?
कसो थाल पर्छ त
ल
अहिले नि गर्ने भरे गर्ने हो
अहिले
भयो नि त।
नबोलिकन एकछिन कस्तो भयो भने त म त्यो थाहा पाएन नि त।
म थाहा छ नि त।
ल ल ल
बुनुले उठाउँछ तपाईँलाई।
मान्छे त्यसरी गइसक्यो। मैले एक झावा दिएको त।
मार्ला एक झापड दिँदाखेरि
किनिदिएको झापड
एक झापड दिएको त अरे त्यसलाई एक झापड दिएन, त्यसलाई पानीमा लगेर फ्याँक्दा पनि उठ्दैन।
तिमीलाई
ए बिस्तारै गर्न,
भात खाने बेला भयो, भात ढिँडो पस्किँदै थियो, यसो ढल्केको सुति गइएछ, गलेको चाहिँ यस्तै हुन्छ है।
गिलो त गिलो हुन्छ ढिँडो त।
रहेछ दिनभरि होइन। अब यहाँ लिएर आएछ,
म त खाने
यसरी गलेपछि निन्द्रा लाग्दो रहेछ।
ढिँडो खान्छस् के
खाने खाइन्छ।
म त मासु मात्रै खान्छु।
खाने?
ल खाउँ खाउँ, अलिकति हात पखालेर कपाल खाइहाल्नु भने सुतिहाल्नु।
म त नखाने ढिँडो। मैले त
अङ्कललाई पानी देऊ बुनु, तिम्रो अङ्कल सुती गरे।
बुनेलाई पनि भिडो नै दिने आज।
बसौँ है बसौँ,
सबै देखाउनु
के गएको
आज भिडै दिने बुनेलाई।
आफ्नै हातको
बुनुलाई ढिलो लगाइदिनु,
नै नखाने
सिमेन्ट रहेछ।
खाऊ।
नै
ल ल आउनु छिटो।
अनि सक्यो होला नि त अब काम के अरे भाउजू काम कहाँ अरे अन्डाइको माथि कहाँ अरे?
सोध न, सोध
हजुर
खोला खोला
सोध न।
परमस बेला बुनेको दिँदा
कहाँ छ माथि काम?
ल गाइज, अब ढिँडो सिँडो खाइन्छ। आज त यस्तै छ, आजको भिडियोमा चाहिँ यस्तै भयो। तर यो भिडियो चाहिँ भोलि आउँदैन, भोलिको भोलि नै हाल्छु। यो भिडियो पर्सि आउँछ है त गाइजहरू।
2 गते
ऊ बुनुलाई ढिँडो उता बस त,
नखाने हौ।
नखाने?
अन्त त कहाँ हो त काम कहाँ छ माथि?
यहाँ बस।
ए
त्यो एउटा ढिँडो बुनुलाई,
किन नखाने?
त्यो एउटा ढिँडो बुनुलाई हौ।
भात चाहिँ माथि
अब ढिँडो खाने म तिमीलाई कुट्छु म त।
ल खापे।
ऊ त्यो
होइन त्यो बाजेलाई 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 त्यो
होइन हो त्यो होइन होइन त्यो मेरो नखाउ नखाउ
समातिहालेको नि ढिँडो।
जिस्क्याएको त जिस्का कि।
जिस्क्याएको ढिँडो नखाने तिमी।
यता हेर त, यता हेर न
धेरै
बिचरा।
नराउ न नराउ
म माम दिन्छु
लौ
माम माम देऊ त्यसलाई।
कुकुलीले प्वाकलाई म
ऊ दिने तिमीलाई मासु र भात दिने क्या, ढिँडो नदिने।
त्यो त बाजेर पो त
फेरि रुयो भने फेरि कहाँ हुन्छ त नि? फेरि
रुँदैन।
कति राम्रो रोएको देखेको त मेरो नातिनी है। ओहो रोएपछि आउँछ
दिएको
हात धोएर आएको बुनले
ए
तातो।
खै हो
ल गाइज, ढिँडो खुवाइ चाहिँ
होइन खान्न म।
खोर्सानी
यहाँ ढिँडो खाएको देखाउँदा एक सर्ट चाहिँ।
अङ्कलले तेरो।
त्यो मुखमा नलाउ।
ल गाइस, अब ढिँडो चाहिँ हामीले मस्त यसरी झ्याप्प चोपेर होइन,
खै सबैलाई थाल अड्केर मर्छ है।
तातो भयो क्या,
आइया
खोर्सानी
उ त्यो के हो?
यो त काट्नु होला हौ।
नगर्नु खाएको किन काट्नु?
झन्डै निकाल्यो।
निकाल हौ।
सुँगुर।
कम्ता तातो हुन्छ।
मासु मासु देख्छु बुढीलाई।
तातेर छ क्या।
ममता न
अँ, म मासु त पनि।
ए बुनु
हौ हस्
खालेर
भात खाऊ, भात थाल ल्याउनु, कान्छालाई उठाउनु होला नि।
तिमी त्यति राम्रो मान्छे रिसाउनु हुन्छ?
कहाँ उठाउ।
बेग्ला पनि देऊ है तिम्रो साथीलाई, दुईजना खाऊ ल।
आमा खोइ आमा।
हात हालौँ। आमा ऊ अस्तिदेखि परै।
आमा पल्लो ओइ खान्छे खान्छ, ओइ खान्छे, ओ भात खानु उठ्नु रे, भात खानु, भात इटिङ। बाबाले उठाएको है, बाबाले पठाएको। आउनु गाइज, भात खानु। यता
म धेरै
कान्छा निन्द्रामै छौ।
आइस ल उठ उठ उठ।
आइस उठ उठ अरे।
तातो खानुपर्छ केटा,
हाल्यो।
तातो खाएको थियो।
कहाँदेखि
ए
खोइ त्यो एउटा पिँढा यता नि।
त पनि जा
तिमीलाई कता थाल?
दुईटा छ कि कतिवटा चाहियो?
उता।
म त यहीँ बस्छु।
पिढामा बसेर नि।
पिरा।